पछिल्ला दिनहरूमा रुसी युद्धपोतहरू ब्रिटिस जलक्षेत्र नजिकै चुपचाप सक्रिय भएसँगै बेलायतले आफ्नो सुरक्षा सतर्कतामा पुरै ध्यान केन्द्रित गरेको छ। बेलायतले यी रुसी जहाजहरूको उपस्थितिलाई सामान्य यात्रुको रूपमा नहेरी यो एक स्पष्ट र आक्रामक नियत भएको बताएको छ, किनकि यति बेला रुसले युरोपभरि हाइब्रिड युद्ध चलाइरहेको छ। अमेरिकाले रुस युक्रेन युद्ध अन्त्य गराउने 28 बुँदे प्रस्ताव पेश गरेको र त्यसलाई रुसले पनि स्वीकारेको अवस्थामा युक्रेनको पक्षमा युरोपेली देशहरूले भाजो हालेपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युरोपलाई चेतावनी दिँदै भनेका छन्, हामी युरोपसँग युद्ध लड्दैनौं, तर यदि युरोप युद्ध चाहन्छ भने हामी अहिले नै तयार छौं। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा ब्रिटिस जलक्षेत्रमा रुसी जासुसी जहाजहरूको बढ्दो सक्रियता र युरोपमा चलिरहेको हाइब्रिड युद्धको गम्भीर खतराको बारेमा विशेष चर्चा गर्नेछौँ।
ब्रिटिस जलक्षेत्र नजिकै तैरिरहेका रुसी जहाजहरूको झुण्डमा एउटा विशेष जहाज पनि रहेको छ, जसको नाम हो यान्तार। यो जहाज करिब 108 मिटर लामो छ, जसमा 60 जनाको टोली छ र करिब 6000 टनको भार वहन गर्ने क्षमता छ। बाहिरी रूपमा हेर्दा यान्तार कुनै खास खतरा जस्तो देखिँदैन। प्राविधिक रूपमा रुसले यसलाई समुद्री अनुसन्धान पोत भनेर दावी गर्छ, तर नेटो राष्ट्रहरूले यान्तार एक साधारण अनुसन्धान जहाज नभई यो एक जासुसी जहाज भएको बताउँछन्, जुन विशेष गरी आफ्ना अत्याधुनिक उपकरणहरू र स्वायत्त पनडुब्बीहरूको प्रयोग गरेर पानीमुनि महत्त्वपूर्ण जासुसी कार्य गर्नका लागि निर्माण गरिएको हो। यान्तार रुसको समुद्री अनुसन्धानको मुख्य निर्देशनालय गुगीको हिस्सा हो। यद्यपि गुगीका जहाजहरूले कथित रूपमा वैज्ञानिक उद्देश्यहरूका लागि काम गर्ने भनिए पनि उनीहरूले सोझै रुसी रक्षा मन्त्रालयलाई रिपोर्ट दिने गर्दछन्। यसले यान्तारको वास्तविक उद्देश्य वैज्ञानिक भन्दा बढी सैन्य र रणनीतिक रहेको स्पष्ट सङ्केत गर्दछ। केही समय अघिसम्म रुसको यान्तार ब्रिटिस क्षेत्रीय जलक्षेत्रबाट 55 किलोमिटर भन्दा कम दूरीमा रहेको थियो। लेजर आक्रमणको आक्रामकता र बेलायतको जवाफ। जब एक शङ्कास्पद जासुसी जहाज कुनै राष्ट्रको तट नजिकै देखा पर्छ, त्यो राष्ट्रले त्यस जहाजको गतिविधिका बारेमा उत्सुकता देखाउनु स्वाभाविक नै हो। नोभेम्बर महिनामा बेलायतको रोयल नेभीले एक फ्रिगेट रोयल एयर फोर्सले अमेरिकामा निर्मित अत्याधुनिक हतियारले सुसज्जित बोइङ 737 भेरियन्टका P-8 Poseidon नामक गस्ती विमानहरू खटाएर यान्तारको निगरानी गर्यो। तर जब यी पोसाइडन विमानहरू यान्तार नजिक पुगे, रुसी जहाजका अपरेटरहरूले आक्रामक रूपमा उनीहरूलाई निशाना बनाए। उनीहरूले विमानमा सवार चालकहरूलाई लक्ष्य गर्दै शक्तिशाली लेजरहरू प्रहार गरे, जसलाई ड्याजलिङ अट्याक भनिन्छ। कुनै पनि परिस्थितिमा उडानमा रहेका विमानका चालकलाई लेजर प्रहार गर्नु अत्यन्तै खतरनाक कार्य हो। यसले चालकमा दिशाहीनता, विमानको नियन्त्रण गुमाउने सम्भावना र प्रयोग गरिएको लेजरको शक्तिको आधारमा स्थायी दृष्टिविहीनता निम्त्याउन सक्छ। रक्षा सचिव जोन हेलीका अनुसार ब्रिटिस तटीय जलक्षेत्रहरूमा रुसी जहाजहरूले आरएएफका चालकहरूमाथि लेजर प्रहार गरेको यो पहिलो घटना थियो। उडान ट्र्याकिङ तथ्याङ्कहरूले ब्रिटिस युरोफाइटरहरूले पनि प्रतिक्रिया दिएको र उनीहरूलाई पनि लेजरले निशाना बनाइएको थियो। यस घटनाले रुसले पुरानो शैलीको जासुसीबाट एक कदम अगाडि बढेर प्रत्यक्ष रूपमा आक्रामक व्यवहार देखाउन थालेको छ। बेलायतको धम्की र संलग्नताको नियममा परिवर्तन। लेजर आक्रमणको घटनापछि ब्रिटिस सेनाले यान्तारको कडा निगरानी गर्न थाल्यो। यदि यान्तारले यसैगरी बेलायती जलक्षेत्रमा प्रवेश गर्ने क्रम नरोकिएमा आगामी दिनमा उक्त जहाज बेलायती नौसेनाको निशानामा पर्ने रक्षा सचिव हेलीले कडा चेतावनी दिए। हेलीका अनुसार ब्रिटिस नौसेनाले यान्तारलाई बेलायतको ठूलो विशेष आर्थिक क्षेत्रभित्र छँदा पनि नजिकबाट निगरानी गर्न अनुमति दिनका लागि संलग्नताका नियमहरू परिवर्तन गरेको थियो। तर यता रुसले बेलायतको यस किसिमको निगरानी र ध्यानाकर्षणलाई विरोध गरेको छ। रुसले बेलायतमाथि रुसोफोबिक भएको र सैन्य उन्माद फैलाएको आरोप लगायो। यस आरोपले रुसको नियतलाई थप विवादास्पद बनायो। इङ्ग्लिस च्यानलमा थप युद्धपोतहरूको प्रवेश। केही दिनपछि बेलायतको रक्षा मन्त्रालयले अर्को एक जोडी रुसी युद्धपोतहरू स्टोई नामक कर्भेट र एल्निया सैन्य ट्याङ्कर देखा परेको बतायो। यसपटक यी दुई रुसी जहाजहरू इङ्ग्लिस च्यानलको सबैभन्दा साँघुरो बिन्दुबाट यात्रा गर्ने प्रयास गरिरहेका थिए, जहाँ बेलायत र फ्रान्सको क्षेत्रीय जलक्षेत्र एक अर्कामा मिसिन्छन्। अन्तर्राष्ट्रिय चोक पोइन्ट अर्थात् जलडमरूको रूपमा परिभाषित यस क्षेत्रमा सामान्यतया फ्रान्स र बेलायतले यातायात रोक्दैनन्, तर यस घटनापछि बेलायतले जहाजहरूलाई रोक्ने, निगरानी गर्ने र च्यानल छोडेपछि अर्को नेटो सदस्यलाई हस्तान्तरण गर्ने दुर्लभ कदम चाल्यो। बेलायतका अनुसार यो घटना रुसले नेटो जलक्षेत्रमा आक्रामक रूपमा जासुसी गर्न तयार रहेको पछिल्लो संकेत थियो। रक्षा सचिव हेलीले यस सन्दर्भमा पछिल्ला 2 वर्षमा रुसी जहाजहरूले बेलायतको जलक्षेत्रलाई खतरामा पारेको दर पहिलेको भन्दा 30% बढेको उल्लेख गरेका थिए। यो तथ्याङ्कले रुसको आक्रामक सक्रियतामा नाटकीय वृद्धि भएको देखाउँछ। रुसी नौसेनाको उपस्थितिको रणनीति र भौगोलिक व्याख्या। रुसी नौसेनाको यो उपस्थितिलाई बुझ्न केही सन्दर्भहरूलाई ध्यानमा राख्नु आवश्यक छ। पहिलो कुरा त युक्रेन द्वन्द्वका कारण रुसी जहाजको गतिविधि यो कुनै नौलो घटना होइन। हालैका वर्षहरूमा मात्रै पनि रोयल नेभीले रुसी युद्धपोतहरूलाई असहज रूपमा नजिकबाट निगरानी गरेको धेरै उदाहरणहरू छन्। यही वर्षको सुरुवाततिर पनि सिरियाबाट हतियार बोकेका 6वटा रुसी जहाजहरूले च्यानल पार गरेका थिए। त्यसपछि 3वटा जासुसी जहाज र केही महिनापछि कर्भेटले तेल ट्याङ्करहरूलाई एस्कर्ट गरेको थियो। यस प्रकारको गतिविधि अभूतपूर्व नहुनुको अर्को कारण भौगोलिक बाध्यता पनि हो। यदि कुनै रुसी जहाज बाल्टिक सागर छोडेर एटलान्टिक महासागरमा जान चाहन्छ भने कालिनग्राद वा सेन्ट पिटरबर्गबाट यात्रा गर्दा कुनै न कुनै रूपमा बेलायत नजिकैबाट यात्रा गर्नै पर्ने हुन्छ। एटलान्टिक महासागर पुग्नका लागि मुख्यतया दुईवटा मार्ग मात्र उपलब्ध छन्। कि त रुसी जहाजले इङ्ग्लिस च्यानल पार गर्नुपर्छ अथवा उसले स्कटल्यान्ड र फारो टापुहरू बीचबाट उत्तरतर्फ जानुपर्छ। समुद्री कानून अनुसार इङ्ग्लिस च्यानललाई अन्तर्राष्ट्रिय जलडमरूको रूपमा परिभाषित गरिएको छ। त्यसैले ऐतिहासिक रूपमा फ्रान्स वा बेलायतले रुसी यातायातका लागि च्यानल बन्द गर्ने प्रयास गरेका छैनन्। अब यहाँ एउटा प्रश्न उठ्छ, आखिर किन रुसी जहाजहरूले ब्रिटिस पाइलटहरूमाथि लेजर प्रहार गरे त? जबकि समुद्री कानूनले रुसी जहाजहरूलाई ब्रिटिस पाइलटहरूमाथि लेजर प्रहार गर्ने अधिकार दिँदैन। नयाँ उत्तेजना र समग्र युरोपेली रणनीति। सिधा भाषामा भन्नुपर्दा लेजर आक्रमणको मुख्य कारण उत्तेजना बढाउनु हो र यतिबेला युरोपले नै युक्रेन युद्धलाई तन्काइरहेको छ भन्ने रुसको बुझाइ छ। त्यसैले यतिबेला युरोपेली देशहरूलाई धम्क्याउने, तर्साउने र उसको नाडी छाम्ने काम रुसले गरिरहेको छ। रुसले बेलायती जहाजमा लेजर प्रहार गर्नु भनेको युरोप विरुद्ध उत्तेजना बढाउने रुसको हाइब्रिड रणनीति हो। केही समय अघि पोल्यान्डको वायु क्षेत्रमा निहत्था रुसी ड्रोनहरू प्रवेश गरेदेखि नै रुसले युरोप विरुद्ध उत्तेजना बढाइरहेको छ। यी उत्तेजनाहरूमा नेटोको पूर्वी किनारामा ड्रोन र सशस्त्र विमानको घुसपैठ, संवेदनशील सैन्य सुविधाहरूमाथि अज्ञात ड्रोन उडानहरू र पोल्यान्डको रेल मार्गमा भएको विस्फोटन जस्ता तोडफोडका कार्यहरू समावेश छन्। रुसले यी कार्यहरूको रणनीतिक सोचलाई पूर्ण रूपमा स्वीकार नगरे पनि यसको उद्देश्य नेटोलाई चुनौती दिनु, उसको दृढता परीक्षण गर्नु, राजनीतिक लागतहरूलाई व्यवस्था गरी प्रतिक्रिया दिन नेटोको इच्छा मापन गर्नु र नेटो सदस्यहरूलाई यस्ता अपरेसनहरूको सामना गर्ने क्षमताको जाँच गर्नु हो। यस अर्थमा रुसी जहाजहरू नियमित रूपमा बेलायत नजिकै यात्रा गर्नु वा जासुसी जहाज पठाउनु एक प्रकारको स्मरण गराउने कार्य हो। रुस यहाँ छ, रुसले हेरिरहेको छ, रुसले केही नराम्रो गर्न सक्छ र बेलायत यसलाई रोक्न तयार छैन भन्ने सन्देश मस्कोले दिन चाहेको देखिन्छ। बेलायतको कानून प्रवर्तन र गुप्तचरको शक्तिका कारण रुसले ब्रिटिस भूमिमा महत्त्वपूर्ण तोडफोडका कार्यहरू गर्न नसकेको अवस्थामा रुसी घुसपैठ विशेष रूपमा अर्थपूर्ण र प्रभावकारी हुन सक्छ। बेलायतको गोल्ड माइन कमजोरी। यान्तार र यस्ता जहाजहरूको उपस्थितिलाई पूर्ण रूपमा बुझ्नका लागि बेलायतको सबैभन्दा ठूलो कमजोरीलाई केलाउनु आवश्यक छ। रुससँग उपलब्ध सबै स्रोत साधनहरूमध्ये यान्तार र यस्ता जहाजहरूले रुसको शस्त्रागारमा रहेका अन्य खतराहरूभन्दा पनि ठूलो खतरा उत्पन्न गर्छन्। बेलायत एक टापु राष्ट्र भएकोले यसले विदेशबाट आयात गर्ने कुनै पनि चिज समुद्रबाट ल्याउनुपर्छ। दुईवटा अत्यन्तै महत्त्वपूर्ण क्षेत्रहरू ऊर्जा र सूचना ब्रिटिस स्रोतहरू पानीमुनिका साधनहरूबाट आउँछन्। ऊर्जाको सन्दर्भमा बेलायत समुद्रमुनि गहिरो रूपमा स्थापित तेल र ग्यास पाइपलाइनहरूको सञ्जालमा निर्भर छ। सूचनाको सन्दर्भमा बेलायतले आफ्ना अधिकांश डाटा पानीमुनिका फाइबर अप्टिक केबलहरू मार्फत प्राप्त गर्दछ। बेलायतका यी दुई महत्त्वपूर्ण पूर्वाधारहरू पाइपलाइन र केबलहरू मूलतः असुरक्षित छन्। बेलायतको नौसैनिक क्षमताहरू र नेटो राष्ट्रहरूको क्षमताले यी सबै महत्त्वपूर्ण सम्पत्तिहरूलाई कुनै पनि समयमा पूर्ण रूपमा निगरानी गर्न पर्याप्त छैन।
लामो समयदेखि यो समस्यालाई भविष्यमा समाधान गरिने विषयको रूपमा हेरिँदै आएको थियो। तर युक्रेन युद्धको सुरुवात र मानवरहित पानीमुनि सवारी साधन सामुद्रिक युद्धको एक महत्त्वपूर्ण पक्ष बन्दै गएपछि यो समीकरण बदलिएको छ। हाइब्रिड युद्ध युरोपको दैनिक जीवनको वास्तविकता बनेसँगै बेलायतले आफ्ना पानीमुनिका सम्पत्तिहरूको रक्षा गर्न नसक्नु झन ठूलो समस्या बनेको छ। बेलायत गुप्तचर निकायका अनुसार यान्तारले ती सबै पानीमुनिका केबलहरू र पाइपलाइनहरूको नक्साङ्कन गर्ने प्रयास गरिरहेको छ। यसको उद्देश्य उनीहरूको अवस्थिति पत्ता लगाउनु र उनीहरू सबैभन्दा बढी कमजोर कहाँ छन् भन्ने पत्ता लगाउनु हो। मस्कोका लागि बेलायतलाई लक्षित गर्न यी पानीमुनिका पाइपलाइनहरू र विशेष गरी फाइबर अप्टिक केबलहरू युद्धको अवस्थामा बलिया हतियार बन्नेछन्। त्यतिबेला रुसले बेलायतका यी अप्टिक केबल र पाइपलाइनहरूमा क्षति पुर्याउन सके लाखौं ब्रिटिस नागरिकहरूको जीवनमा बाधा पुग्नेछ। सञ्चार, वित्त तथा अन्य महत्त्वपूर्ण क्षेत्रहरू ठप्प हुनेछन्। रुसले बेलायतको यी अप्टिक केबल र पाइपलाइनमा क्षति पुर्याउन उसलाई ठूलो सेनाको आवश्यक पर्दैन। पानीमुनि महिनौसम्म रहन सक्ने केही विस्फोटक पदार्थ वा पूर्व निर्धारित पानीमुनिका बिन्दुहरूतिर नदेखिने गरी नेभिगेट गर्ने स्वचालित रोबोटहरू पर्याप्त हुनेछन्। केही समय अघि मात्र पनि वेल्सको तट नजिकै यस्तै शङ्कास्पद रुसी ट्र्याकिङ उपकरण सोनो ब्वाय फेला परेको थियो। यान्तार र अन्य रुसी जहाजहरूले त्यस क्षेत्रमा धेरै समयदेखि काम गरिसकेका छन्। यदि रुसले ब्रिटिस पानीमुनिका स्रोतहरूको नक्सा पूर्ण रूपमा तयार पारेको छैन भने पनि उसलाई पूर्ण नक्साको आवश्यकता पर्दैन, किनकि यी स्रोतहरूलाई सुरक्षित राख्नका लागि बेलायतले सबै पाइपलाइन र केबलहरूको लम्बाइमा वारपार रक्षा गर्नुपर्ने हुन्छ, जबकि विपत्ति निम्त्याउनका लागि रुसले केही सटिक बिन्दुहरूमा मात्र प्रहार गरे पुग्छ। यो हाइब्रिड युद्धको नतिजा हो जब युरोपेली राष्ट्रहरू भविष्यका खतराहरूको अनुमान गर्नमा ढिलो हुन्छन्, आफ्नै रक्षामा लगानी गर्न इच्छुक हुँदैनन् र ज्ञात विरोधीहरूबाट शङ्कास्पद खतराहरूको जवाफ दिनमा अत्यधिक अनुमतिशील हुन्छन्, तब अन्तर्राष्ट्रिय समुद्री कानून अनुसार यान्तार जहाँ पनि हुन र जे पनि गर्न स्वतन्त्र छ। तर यदि केही समयभित्रै विस्फोटनहरूको श्रृङ्खलाले बेलायतको सञ्चार वा ऊर्जा आपूर्तिलाई नष्ट गर्छ भने समुद्री कानूनप्रतिको यो सम्मानले कुनै पनि सुधार ल्याउने छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।